दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले 11 जना मन्त्री पुर्याउने गरी मन्त्रीमण्डल गठन गर्दै कहिले हुँदैछन्, कुन कुन मन्त्री बन्लान् त यसको पुरा जानकारी। पार्टी खोल्ने तर्खरमा बालेन निर्वाचनमा भाग लिने तयारी। एमजी सहितको सब सेनाको हेलिकप्टरमा सम्बन्धित जिल्लामा पुर्याइयो। हतियार फिर्ता गर्न आग्रह, विध्वंसमा संलग्नलाई कारबाही हुने, लुटिएको सामग्री फिर्ता नगरे कानुनी कारबाही गरिने जिकुर। राष्ट्रिय सभाको चालु अधिवेशन मंगलबारदेखि अन्त्य। नवलपरासीका जनप्रतिनिधिको साथ दिने अल्टिमेटम, आगजानी र तोडफोडमा संलग्नलाई कारबाही गरिने। नेपालमा जेनजी आन्दोलन लगाते प्रधानमन्त्री कार्की भन्दा दलाई लामा समूह एकाएक उत्साहित, कसरी जोडिए सदन गुरुङ। मन्त्री कुलमान घिसिङ पुगे भग्नावशेष भएको प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा जलेको सामान अवलोकन गर्न। हर्क साम्पाङको जवाब, देश रोइरहेको छ, तिमी हाँसेर बस। संविधान दिवस मनाउँदै एमाले ओलीलाई फेरि मैदानमा उतार्ने उद्घोष। नरसंहारको आरोप लागेकालाई नेता मान्न नसकिने केपी शर्मा ओलीलाई नेता नमान्ने भन्दै एमाले नेताहरूले गरे विद्रोह। विद्युत प्राधिकरणमा दीपक खड्काले बनाएको कार्यकक्ष बन्द गर्न मन्त्री घिसिङको निर्देशन। सञ्चार मन्त्रालयतिर किन गए जेनजी आन्दोलनका अगुवा गुरुङ? राष्ट्रपतिज्यूले सबै दललाई समेटेर बृहत्तर मन्त्री परिषद बनाउन सुझाव दिनुभयो, मैले मानिन सुशीला कार्की। नेता जोगाउन लाग्दा राज्यका तीनवटै अङ्ग जलेका हुन्, नेपाली सेनाको भनाई। लुटेराहरूले फिर्ता गरे माओवादी अध्यक्ष प्रचण्डको कुर्सी। राष्ट्रपतिले दलका प्रतिनिधिलाई क्याबिनेटमा नराख्नुस् भनेपछि प्रधानमन्त्री भनिन् त्यो पर्दैन। र एमालेमा एकाएक विद्रोह सुरु, पार्टी छोड्नेको लहर चल्यो। एमाले कार्यकर्ता भेलामा केन्द्रीय सदस्य रोकेपछि हंगामा जारी। 2 कार्तिक 6 गते भाइटिकामा रिलिज हुने। दर्शकबिन, अब भने पुरा समाचार। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकेलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतले बताएका छन्। अबाधिक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो, तर अप्रत्याशित विकास क्रमसँगै यही वर्ष संघीय संसदको चुनाव हुने भएको छ। आउँदो वर्ष फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कोहीले घोषणा गर्ने भन्नेमा उनको टिमभित्रै एकमत बनिसकेको स्रोतले बताएको छ। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत भए, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्नेमा दुईवटा कोणबाट बहस भइराखेको स्रोतले बताएको छ। बालेनले दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिले अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अनन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिन्छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकिरहेको थिएन। केन्द्रमा सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरू पछाडि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। यति मात्र नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगे। त्यसैले यो सरकार बालेनका लागि अहिलेसम्मको आनन्ददायी छ भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेको प्रधानमन्त्री बालेन नै थिए। उनले अनिच्छा देखाएपछि मात्रै सुशीला कार्कीको नाम अगाडि आएको छ। बालेनले किन प्रधानमन्त्रीको कुर्सीमा बसिहाल्न चाहेनन् भन्नेमा दुईवटा सम्भावित कारण छन्। पहिलो, अहिले पनि अन्तरिम सरकारलाई चुनाव गराउने मात्र म्यान्डेट हुने भएकाले उनले रुचि नगरेको निकटस्थहरूको दाबी छ। यही भाष्यलाई व्यापक बनाइएको पनि छ। अर्को महत्त्वपूर्ण कारण भनेको अहिले राजनीतिक परिस्थिति हो। यही व्यवस्था र अवस्थामा सरकारमा गएर केही काम गर्न नसक्ने उनको बुझाइरहेको निकट स्रोतले बताएको छ। स्रोतले भन्यो, अहिलेको विकराल परिस्थितिमा सरकारको नेतृत्व गर्नु भनेको आगोमा हाम फाल्नु बराबर हो। यसबाट उहाँको लोकप्रियतामा ह्रास आउने बाहेक अरू केही हुँदैन थियो। सरकारको क्षमता सीमित तर जनअपेक्षा असीमित भएको अवस्थामा उहाँले प्रधानमन्त्री चाहनु भएन। बालेन अन्तरिम सरकारको काम चलाउ प्रधानमन्त्री नभएर पूर्ण कार्यकारी अधिकारयुक्त शक्तिशाली प्रधानमन्त्री बन्न चाहन्छन् भन्नेमा दुविधा छैन। उनले मुख्य रोडम्याप नै यही रहेको छ। उनको रोडम्याप अन्तर्गत उनले संसद विघटनको एजेन्डा अगाडि सारेका थिए, जसलाई जेनजीहरूले पनि अपनत्व लिए।
छन्। जेनजीलाई राष्ट्रपतिसँग नभएर सेनासँग वार्ता गर्न सुझाउने पनि बालेन नै हुन्। समग्रतामा जेनजी आन्दोलनले बालेनलाई निकै शक्तिशाली बनाएको छ, तर उनी स्वयं भने यति बेला अलिकति हच्किएका र दच्किएका छन्। किन खासमा आन्दोलन जुन रूपमा लिएको थियो अनुमान बालेनकै नै गरेको थिएन। असंगठित र नेतृत्वविहीन जमातले स्वतःस्फूर्त गरेको आन्दोलन संवेदनशील हुन सक्छ भन्ने हेक्का उनलाई पनि समयमै भएन। पहिलो दिन गोली लागेर युवाहरू ढल्दा उनी स्तब्ध भएका थिए भने दोस्रो दिनको विध्वंसले डराएका थिए। अहिलेसम्म पनि उनी डराएकै डरमै रहेका छन्। प्रधानमन्त्रीका लागि जेनजीहरूले गरेको आग्रह अस्वीकार गरेका बालेन नयाँ सरकार गठनका लागि भएका कुनै पनि नेगोसिएसनमा सहभागी भएनन्। आफूले खुलेर समर्थन जनाएको व्यक्ति प्रधानमन्त्री बन्दा पनि उनी शपथ ग्रहणमा गएनन्। यद्यपि लो प्रोफाइलका ओम प्रकाशलाई गृह जस्तो शक्तिशाली मन्त्रालय दिलाउनमा उनको हात रहेको हुन सक्ने कतिपयको अनुमान छ। स्रोतका अनुसार बालेन अहिले महानगरकै काममा बढी व्यस्त हुन थालेका छन्। ओली सरकार हुँदासम्म उनले आफ्नो जिम्मेवारीमा पनि लत्तो छोडिसकेका थिए। कारणले आफूले नरुचाएको प्रशासकीय अधिकृत कार्यालयमा हुनु प्रशासकीय अधिकृत सरोज गुरागाईसँग बालेनको ट्युनिङ नमिलेको मात्र होइन, बोलचाल नै बन्द रहेको अवस्था रहेको छ। क्षेत्रले सरकारलाई साथ दिन तयार रहेको बताएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा मंगलबार मन्त्री रामेश्वर खनाललाई भेट्दै निजी क्षेत्रका प्रतिनिधिले अर्थतन्त्रको पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। 23 र 24 भदौको आन्दोलनमा सरकारी निजी क्षेत्रमा ठूलो क्षति भएको हुँदा आफू पनि उठ्दै र सरकारले पनि सघाउँदै अगाडि बढ्न तयार रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बताए। उनले जस्तोसुकै अवस्थामा पनि निजी क्षेत्र सरकारसँग सहकार्यको लागि हातेमालो गर्न तयार रहेको स्पष्ट पारेका छन्। साथै अध्यक्ष ढकालले अर्थमन्त्रीलाई अर्थतन्त्र पुनर्स्थापना र सुशासन कायम गर्न निजी क्षेत्र र सरकारबीच निरन्तर संवाद संयन्त्र निर्माण गर्न व्यवसायीलाई आत्मविश्वासका साथ खुला रूपमा व्यवसाय गर्न सक्ने वातावरण सुनिश्चितता कायम गर्न राजस्व बुझाउने समय थपेर जरिमाना र दण्ड हटाउने व्यवस्था गर्न सुझाव दिएका छन्। महासंघले सोमबार 25 गतेसम्म बुझाउनु पर्ने राजस्व विवरण समय थपको माग गरेको थियो। छलफलको क्रममा आन्दोलनमा प्रभावित व्यवसायीलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकाकरण सुविधा प्रदान गर्ने, लगानी आकर्षित गर्ने, आयकर लगायतका छुट प्रदान गर्ने पनि अध्यक्ष ढकालले आग्रह गरेका छन्। उता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको सचिवालय बैठकले मुलुकको प्रशासनिक सुधार र सिंहदरबार परिसरमा भएको क्षति व्यवस्थापनका लागि विभिन्न निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको बैठकले करिब 2 दर्जन निर्णय गरेको छ। बैठकले नेपाल सरकारमा मन्त्रालय, आयोग, सचिवालय र कार्यालयमा रहेका दरबन्दीको औसत 20% कटौती गरी संशोधित संरचना स्वीकृतिका लागि 2082 अश्विन 20 गतेभित्र मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको छ। अनावश्यक सरकारी संरचना र निकायलाई खारेज गाभ्ने र हस्तान्तरण गर्ने प्रक्रिया समेत तत्काल अगाडि बढाइने बताइएको छ। विरोध प्रदर्शनको क्रममा धेरै कार्यालयहरू भवन क्षतिग्रस्त भएकाले अस्थायी कार्यालय स्थापना, अन्य सरकारी कार्यालयको स्थानान्तरण र भाडा घर लिएर कार्य सञ्चालन गर्ने सम्बन्धित निकायलाई निर्देशन दिएको छ। साथै नियमित कार्य सुचारू गर्न सवारी साधन व्यवस्थापनका लागि विशेष कार्यदल गठन गरिएको छ। जेनजी युवा पुस्ताको माग अनुसार सार्वजनिक सेवा प्रवाह चुस्त, मित्यावती र प्रभावकारी बनाउने उद्देश्यले बाधक देखिएको मापदण्ड, कार्यविधि तथा निर्देशिका खारेज वा संशोधन गर्ने काम अगाडि बढाइनेछ। सिंहदरबारमा रहेको मन्त्रालय र निकायले अनावश्यक प्रवेश पास खारेज गर्ने र अत्यावश्यक अवस्थामा मात्र नयाँ प्रवेश पास जारी गर्ने निर्णय गरिएको छ। बैठकले भाद्र 24 गते भएको आगजनी र तोडफोडबाट ध्वस्त भएका सवारी साधन, यन्त्र, उपकरण र फर्निचरलाई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा थुपारेर लिलामी वा नष्ट गर्ने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। आवश्यक संरचना, उपकरण र फर्निचर खरिदमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने निर्णय पनि बैठकले गरेको छ। साथै क्षतिग्रस्त संरचना र सामग्रीको यथार्थ विवरण तयार गरी पुनर्निर्माण, मर्मत सम्भार तथा अत्यावश्यक खरिद प्रक्रिया विद्यमान सार्वजनिक खरिद ऐन र नियमावली अनुसार तत्काल अगाडि बढाइने, आवश्यक भएमा ऐन र नियमावलीको संशोधन प्रक्रिया समेत सुरु गरिनेछ। सार्वजनिक खर्चमा मित्यावतीता ल्याउन बैठकले कर्मचारी भत्ता नलिनु, राष्ट्रिय स्तरको गोष्ठी, सेमिनार र कार्यशालाको आयोजना सरकारी भवनमा मात्र गर्न निर्देशन जारी गरेको छ। साना आयोजना, टुक्री आयोजनाको रकम क्षतिग्रस्त संरचना मर्मत र उपकरण खरिदमा पुनः प्रयोग गरिने व्यवस्था मिलाएको छ। चाडपर्व नजिकै गर्दा खाद्यान्न आपूर्ति, कालोबजारी नियन्त्रण र यातायात व्यवस्थापनका लागि सम्बन्धित मन्त्रालयको आवश्यक कार्य सुनिश्चित गर्न निर्देशन दिएको छ। आन्दोलनको क्रममा मूल्याङ्कन फारम र सम्पत्ति विवरण नष्ट भएकाले पुनः मूल्याङ्कन र सम्पत्ति विवरण सङ्कलनको प्रक्रिया समेत अगाडि बढाइएको छ। बैठकले राष्ट्र सेवक कर्मचारीको अथक प्रयासको प्रशंसा गर्दै आगामी दिनमा सेवा प्रवाह अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। साथै ज्यान गुमाउने व्यक्ति र प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सार्वजनिक सम्पत्ति फिर्ता बुझाउन नागरिकलाई आह्वान गरेको छ। जेनजी प्रदर्शनको क्रममा मृत्यु भएका 6 जनाको शव अन्तिम संस्कारका लागि नेपाली सेनाको हवाई साधनद्वारा सम्बन्धित जिल्लामा पुर्याइएको छ। यही भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा मृत्यु भएका उनीहरूको शव परिवारका सदस्यसहित सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्ला पुर्याउँदै सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सोमबार प्रभार ग्रहण गर्दै प्रदर्शनमा मृत्यु भएका व्यक्तिको शव घर ठेगानासम्म सरकारले पुर्याइदिने निर्णय गर्नुभएको थियो। प्रदर्शनको क्रममा हालसम्म 72 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। नेकपा एमाले असोज 3 गते संविधान दिवस मनाउने तयारी गरेको छ। जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएका एमाले संविधान दिवसको अवसर पारेर शक्ति प्रदर्शनको तयारी थालेको छ। संविधान दिवसकै अवसरमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फेरि मैदानमा उतार्ने तयारी थालिएको बुझिएको छ। जेनजी आन्दोलनपछि नेपाली सेनाको सुरक्षामा रहेका ओली अहिलेसम्म सार्वजनिक भएका छैनन्, तर संविधान दिवसको छेको पारेर अध्यक्ष ओलीलाई मैदानमा उतार्ने स्थायी कमिटी सदस्य महेश बस्नेतले बताए। मंगलबार ललितपुरको च्यासलमा जलेको केन्द्रीय कार्यालयमा आयोजित समारोहमा बोल्दै बस्नेतले संविधान दिवसको कार्यक्रममा ओलीलाई उतार्ने उद्घोष गरेका हुन्। असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढंगले संविधान दिवस मनाउँछ। उनले भने पार्टी अध्यक्ष ओली लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। यस्तै एमाले अन्य पार्टीसँग पनि संविधान दिवसको कार्यक्रममा सहभागी गराउने विषयमा छलफल गर्ने बताएको छ। अन्य पार्टी आए पार्टी कार्यालयमा हुने भनिएको कार्यक्रम परिवर्तन हुन सक्ने पनि बस्नेतले बताए। काङ्ग्रेस, माओवादी र अरू साथीहरू पनि संविधान दिवसमा आउनुभयो भने पार्टी कार्यालयमा भेन्यू स्थान चेन्ज हुन सक्छ। हामी तपाईहरूलाई सुनिश्चित र सूचित गर्नेछौँ, बस्नेतले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलले सबै दललाई समेटेर एक एकजना चुनेर मन्त्री परिषद गठन गर्न दिएको सुझाव अस्वीकार गरेको बताएका छन्। बीबीसी नेपाली सेवासँग अन्तर्वार्तामा उनले राजनीतिक दलको सदस्यहरूलाई मन्त्री बनाउन आफू तयार नभएको भन्दै गैर राजनीतिक मान्छेलाई मात्र मन्त्री बनाउन स्पष्ट पारेका छन्। उनले मन्त्रालयमा दलित, महिला, जनजाति र पिछाडिएको वर्गको प्रतिनिधित्व र पूर्व सचिव जस्ता पेसागत अनुभव भएका व्यक्तिलाई प्राथमिकता दिने बताए। निर्वाचनमा जाने मान्छे होइन, चुनावमा नगइकन योगदान गर्न सक्ने व्यक्तिहरू खोजेका हौँ, कार्कीले बताएका छन्। प्रधानमन्त्री कार्कीले प्रस्तावित नामहरूको पृष्ठभूमि केलाउन प्रयास गरिरहेको भन्दै अबको केही दिनमा मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको बताइन्। मन्त्री परिषद 10 देखि 11 जना सदस्य मात्र बनाउने उनको भनाइरहेको छ। कार्कीले तोकिएको समयभित्र चुनाव सम्पन्न गर्ने दावी गरिन्। यससँगै नियुक्त भइसकेका मन्त्रीहरू पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र कानुन व्यवसायी तथा भ्रष्टाचार विरोधी अभियन्ता ओम प्रकाश अर्याल रहेका छन्। नेपालमा जेनजी आन्दोलन लगातै सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि भारतको धर्मशालाबाट सञ्चालित तिब्बती शरणार्थीहरूको निर्वासित सरकार उत्साहित देखिएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको संस्थासँग स्वतन्त्र तिब्बत अभियानको सम्बन्ध रहेको चर्चाका बीच धमाधम निर्वासित तिब्बती नेताहरूले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएका छन्। कार्कीलाई बधाई दिँदै धर्मगुरु दलाई लामा निर्वासित सरकारका प्रधानमन्त्री र सभामुखले नेपालको आर्थिक उन्नतिमा यहाँ बसेका तिब्बती शरणार्थीहरूले महत्त्वपूर्ण योगदान रहेको दावी गरेका छन्। केन्द्रीय तिब्बती प्रशासन भनिने तिब्बती शरणार्थीहरूको निर्वासित सरकारका प्रधानमन्त्री पेम्पा छिरिङले त नेपालमा यसअघिको सरकारहरूको पालामा तिब्बतीहरूले अस्तित्वकै चुनौती बेहोरिरहेको संकेत गर्दै अब कार्कीको नेतृत्वमा यस्तो नहुने अपेक्षा व्यक्त गरेका छन्। यो महत्त्वपूर्ण मोडमा गणतन्त्र नेपालको पहिलो अन्तरिम प्रधानमन्त्रीको रूपमा तपाईँको ऐतिहासिक नियुक्ति नेपालको सबै जनताका लागि खुसीको क्षण र सुन्दर भविष्यको आशा दुवै हो। पेन्पा छिरिङले मंगलबार कार्कीलाई बधाई पत्र पठाउँदै लेखेका छन्। म हामी बीचको ऐतिहासिक सम्बन्धको महत्त्व दोहोर्याउन चाहन्छु। तिब्बतमा चिनिया कब्जा र तिब्बतियनहरूमाथिको अमानवीय उत्पीडनका कारणले नेपालमा शरण लिएका तिब्बतीहरूको अवस्थाप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। उनीहरूले नेपालमा अस्तित्वसँग चुनौती भोग्न बाध्य छन्, पेन्पा छिरिङले भनेका छन्। वर्षौंदेखि हाम्रा प्रयासहरू व्यर्थ भएका छन्, तर तपाईँको नेतृत्वमा हामीलाई आशा दिएको छ। उनले जेनजीको आन्दोलनमा युवाहरूले गरेको बलिदान स्मरण गर्दै कार्की पदमा रहेको बेला नेपालमा तिब्बतीहरूका लागि सहज हुने अपेक्षा पनि व्यक्त गरेका छन्। तपाईँहरूको नेतृत्वमा नेपालमा तिब्बती शरणार्थीहरूले सहज हुनेछ भन्ने म ढुक्क छु। तिब्बतहरूको नेपालको विकासमा सकारात्मक सहभागिता जनाउने विश्वास पनि दिलाउन चाहन्छु, उनले भनाइराखेका छन्। दलाई लामाले नयाँ सरकारलाई दिएको बधाईको स्मरण गर्दै पेन्पा छिरिङले थपेका छन्, फेरि पनि हामी तत्कालका चुनौतीहरूको सामना तथा नेपाललाई समृद्धको मार्गमा स्थापित गरी इतिहासमा नयाँ अध्याय सुरु गर्न तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना दिन्छौँ, उनले बताएका छन्।